सहकारी आमूल परिवर्तनको संवाहक र समुदायमा स्थापित भएर समुदाय, ठाउँ, देश विकासमा आफ्नो अतुलनीय योगदान पुर्याउँदै आइरहेको हामीले देखेका छौँ। हामी त्यही अभियानमा लागिरहेका छौँ। एउटा समाज परिवर्तनको अभियानमा सार्थक रूपले लागिरहेको सहकारी अभियान केही समय अगाडिदेखि केही यसैबीच जुन अभियान कुनै वर्गको लागि दियो, कुनै वर्गको लागि सारथी र कुनै वर्गको लागि एउटा आशीर्वादको रूपमा स्थापित भएर समुदाय परिवर्तनमा लागिरहेको एउटा संस्थाको रूपमा हामीले लिएका छौँ। त्यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ। यसरी लागिरहँदा सहकारी क्षेत्रमा केही विसङ्गतिहरू देखा परे। हामीले दिनौँ न्युज र समाचारहरूमा हेरिरहेका छौँ, सहकारी संस्थामा फलानाको संलग्नता, फलानु सहकारी संस्था यसरी धराशायी भए, फलानु सहकारीमा यो यो संलग्न भएर सहकारीका पैसाहरू हिनामिना गरे, यस्ता समस्याहरू हामी बिचमा आइरहे। एउटा अभियान जुन अभियानले देशको मूल स्वरूप परिवर्तन गर्न, समाज परिवर्तन गर्न नेतृत्वदायी भूमिका खेलिरहेको यो सहकारी अभियान आज हामीलाई केही मुठीभर व्यक्तिहरूको स्वार्थपूर्तिको माध्यम बनिदिँदा, स्वार्थपूर्तिको उद्देश्यले सहकारीलाई प्रयोग गरिदिँदा हामी सहकारी कर्मी भएर यति धेरै समाज परिवर्तनका काम गरिरहेका सहकारी संस्थाहरूमा सहकारी क्षेत्रलाई एउटा हिलो छाप्ने यो बदनाम गराउने कामहरू भइरहेको छ। यसरी सहकारीलाई, यसरी सहकारी क्षेत्रलाई आफ्नो एउटा निजी कम्पनी, व्यक्तिगत व्यवसायको रूपमा सञ्चालन गरेर फाइदा लिइरहेका व्यक्तिहरूले गर्दाखेरि आज सहकारी क्षेत्रमा धेरै असरहरू परे। यसका बावजुद सहकारी क्षेत्रले यति धेरै कामहरू गरेको छ, ती कामलाई हामीले उजागर गर्नै सकिएनौँ। ती बाध्यताले गर्दाखेरि हामीलाई हाम्रो अभियानले, सहकारी अभियानले लिएको सार्थक उपलब्धिहरू हामीले सबै माझमा एक मन एक मतका साथ विभिन्न छाता सङ्गठनहरूले हामी सबै मिलेर सहकारीका अभियानका साथीहरूले मिलेर जुन वकालत गर्नुपर्ने हो त्यसमा केही कमी कमजोरी भयो कि अबका दिनमा हामी सबै एकजुट भएर हामी लाग्नुपर्ने देखिएको छ। देशभरि सहकारी संस्थाहरू समस्यामा परे। काभ्रे जिल्ला पनि अछुतो रहन सकेन। काभ्रे जिल्लाका पनि बनेपा नगरपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरू अलिकति समस्यामा देखिए। जुन सहकारी संस्था समस्यामा देखिए ती सहकारी संस्थाहरू नितान्त सहकारी नीतिविधिमा नचलेका, समुदायमा आधारित नभएका र व्यक्तिगत स्वार्थमा लिप्त भएका व्यक्तिहरूले सञ्चालन गरेको सहकारी मात्र समस्यामा परेको देखियो। जुन सहकारी संस्था नीतिविधिमा चले, सहकारी मूल्य मान्यतामा चले, समुदायमा आधारित भएर चले, ती सहकारी संस्थाहरूमा कुनै समस्या अहिले पनि छैन। यसरी सहकारी संस्थाले एउटा राम्रो काम गरिरहँदा पनि कुनै कुनै सहकारी राम्रो नीतिविधिमा चलिरहँदा पनि ती सहकारी संस्थामा पनि समस्याहरू देखा परे। तरलता अभावका कुराहरू या कुराहरू देखा परे। यस बिचमा जिल्ला बचत सङ्घले पनि धेरै भूमिकाहरू खेले। जुन जुन सहकारी संस्थामा समस्या परे ती सहकारी संस्था कुन हिसाबले कसरी समस्यामा परे त्यसको पनि लेखाजोखा गरियो। जुन राम्रोसँग चलेका संस्था सहकारी संस्थाहरू समस्यामा परे ती सहकारी संस्थालाई पनि देखा परेका जुन समस्याहरू छ त्यसलाई कसरी निराकरण गर्ने भन्ने कुरामा जिल्ला बचत सङ्घ निरन्तर लागिरह्यो।